हेलो एभ्रिवान, योभन्दा अगाडिको ग्रामर लेसनमा चाहिँ हामीले टेन्स पढ्दा सिम्पल प्रेजेन्टमा चाहिँ भर्ब 1 र भर्ब 5, सिम्पल पास्टमा चाहिँ भर्ब 2 र सिम्पल फ्युचर हुनेवाला एक्सनलाई चाहिँ हामी बेस भर्बमा will थपेर will plus base verb यसरी चाहिँ हामीले सेन्टेन्सेसहरू चाहिँ व्यक्त गऱ्यौँ। जस्तै म चाहिँ अहिले प्रेजेन्ट सिचुएसनमा छु हैन। प्रेजेन्ट सिचुएसनमा दोहोरिने काम चाहिँ हामीले सिम्पल प्रेजेन्ट अथवा भर्ब 1 र भर्ब 5, अनि ठ्याक्क काम भयो भन्ने अर्थमा चाहिँ भर्ब 2 र हुनेवाला एक्सनलाई चाहिँ अथवा काम हुनेवालालाई चाहिँ हामीले will plus base भर्बमा चाहिँ सेन्टेन्सहरू बनायौँ। जस्तै I go to the office every day, म दैनिक अफिस जान्छु, त्यो चाहिँ सिम्पल प्रेजेन्ट भयो हैन। I went to the office yesterday, म हिजो अफिस गएँ, सिम्पल पास्ट भयो। I will go to the office tomorrow, म भोलि अफिस जानेछु, यो चाहिँ सिम्पल फ्युचर भयो हैन। फेरि अर्को इक्जाम्पल हेरौँ है त। जस्तै Hari receives his salary every month, हरिले चाहिँ प्रत्येक महिना सेलरी पाउँछ। अनि Hari received his salary yesterday, हरिले हिजो सेलरी पायो। Hari will receive his salary tomorrow, हरिले भोलि सेलरी पाउनेछ। यसरी हामीले सेन्टेन्स बनायौँ। आज हामीले सिक्न खोजेको पोइन्ट, ग्रामर लेसनको पोइन्ट चाहिँ के हो भने, जस्तै हामीले फ्युचरको मिनिङ बताउँदा will plus base verb मात्रै होइन, फ्युचरको मिनिङमा हामीले भर्ब 1 र भर्ब 5 पनि प्रयोग गर्न सक्छौँ। कस्तो बेलामा भनेदेखि चाहिँ फिक्स्ड सेड्युल, निश्चित तालिका छ भने चाहिँ त्यति बेलामा भर्ब 1 र भर्ब 5 चाहिँ फ्युचर मिनिङ दिने अर्थमा पनि प्रयोग गर्न सक्छौँ। त्यसैले आजको ग्रामर लेसन चाहिँ फ्युचर मिनिङ हैन। फ्युचरलाई हामीले जहिले पनि will plus base भर्बमा मात्रै व्यक्त गर्दैनौँ। जस्तै फिक्स सेड्युल, निश्चित तालिका भनेको के हो भने, जस्तै एक्जाम्पलमा हेरौँ है त, यो चाहिँ म हो हैन, म चाहिँ पोखरा जाँदैछु हैन, अहिले चाहिँ 7:30 बज्यो बिहानको हैन। म चाहिँ अहिले कहाँ छु? बस पार्कमा छु हैन। अनि मैले त्यहाँ बस पार्कमा गएर पोखरा जाने बस कति बजे छुट्छ भन्यो भने त्यहाँ काउन्टरको मान्छेले मलाई भन्न सक्छ पोखरा जाने बस 8 बजे छुट्छ भन्छ। जस्तै 7:30 भनेको 7:30 चाहिँ प्रेजेन्ट हो, अनि 8 बज्न त अझै आधी घन्टा बाँकी छ नि त, यो चाहिँ के भयो? फ्युचर भयो। तर यो चाहिँ के हो? फिक्स सेड्युल हो, पक्का बस चाहिँ 8 बजे छुट्छ, यो चाहिँ के भयो? तोकिएको तालिका भयो। यस्तो अवस्थामा चाहिँ हामीले फ्युचर, जस्तै 7:30 बज्यो, 8 त बज्नै बाँकी छ, यो चाहिँ हुनेवाला काम भयो। हुनेवाला काम भए पनि फिक्स सेड्युल छ अथवा निश्चित तालिका छ भने हामीले सेन्टेन्समा के लेख्न सक्यौँ? भर्ब 1 अथवा भर्ब 5 लेख्न सक्यौँ। जस्तै the bus leaves at 8 AM for Pokhara, बस चाहिँ पोखराका लागि 8 बजे छुट्छ। जस्तै 8 त बज्नै बाँकी छ, तर हामीले के लेख्यौँ? भर्ब 5 लेख्यौँ। लिभ्स भनेको चाहिँ के हो? भर्ब 5 हो हैन। यो चाहिँ फ्युचरमा पक्का हुने फिक्स सेड्युल भएको भएर हामीले भर्ब 5 लेखेको। यसरी चाहिँ हामीले भर्ब 1 र भर्ब 5 चाहिँ फ्युचर मिनिङमा पनि युज गर्न सक्यौँ। जस्तो अर्को इक्जाम्पल हेरौँ है त। जस्तै अहिले बिहानको 9:30 बज्यो, अनि हामी चाहिँ कुनै एउटा सरकारी अफिसमा छौँ, अनि त्यहाँको कुनै एकजना मान्छेले अफिस 10 बजे खुल्छ भन्न सक्छ हैन। 10 बज्न त अझै आधी घन्टा बाँकी छ, त्यो त हुनै बाँकी काम हो नि त, त्यो त के हो? फ्युचर हो। तर 10 बजे अफिस खोल्ने काम चाहिँ के हो? पक्का हो, त्यो चाहिँ के हो? फिक्स सेड्युल, निश्चित तालिका हो। त्यस्तो बेलामा चाहिँ हामीले will plus verb 1 भन्ने होइन, कि चाहिँ भर्ब 1 कि चाहिँ भर्ब 5 भन्नु पर्यो। जस्तै the office opens at 10 AM, office चाहिँ 10 बजे खुल्छ। यसरी चाहिँ हामीले यहाँ भर्ब 5 युज गर्नु पर्यो हैन। जस्तो अर्को इक्जाम्पल हेर्नु त, my exam begins next Monday हैन, मेरो एक्जाम अर्को मन्डे, अर्को मन्डे भनेको त फ्युचर हो नि हैन, अर्को मन्डे सुरु हुन्छ। मेरो एक्जाम अर्को मन्डे सुरु हुने चाहिँ के छ? फिक्स सेड्युल, निश्चित तालिका छ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अर्को लास्ट इक्जाम्पल हेर्नु त, we have a meeting tomorrow, भोलि हाम्रो मिटिङ छ। टुमोरो भनेको त फ्युचर हो, तर हाम्रो मिटिङ चाहिँ के छ?
फिक्स सेड्युल निश्चित छ भने चाहिँ हामीले भर्ब 1 अथवा भर्ब 5 मा चाहिँ हामीले सेन्टेन्स व्यक्त गर्नु पर्यो। जस्तै यो सबै सेन्टेन्समा हेऱ्यो भने चाहिँ जस्तै 8 बज्न नै बाँकी छ, त्यो चाहिँ फ्युचर भयो। यहाँ चाहिँ 10 बज्न नै बाँकी छ, त्यो पनि फ्युचर भयो। नेक्स्ट मन्डे भनेको चाहिँ अर्को सोमबार आउने बाँकी छ। टुमोरो भनेको भोलि, यो पनि फ्युचर भयो। फ्युचर भयो तर हामीले चाहिँ lives verb 5, opens verb 5, begins verb 5, have verb 1 use गरेको छ, किनभने चाहिँ त्यो फिक्स सेड्युल हो, निश्चित तालिका हो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब हामीले यहाँनिर चाहिँ जस्तै the bus will leave at 8 AM for Pokhara भनेर हामीले will plus verb 1 भन्यो भने चाहिँ त्यो बस चाहिँ 8 बजे छुट्न पनि सक्छ, नछुट्न पनि सक्छ, त्यो चाहिँ सम्भावना हो है, हैन? त्यो चाहिँ फिक्स सेड्युल निश्चित तालिका चाहिँ भएन, सम्भावना मात्रै भयो। जस्तो the office will open at 10 AM, office चाहिँ 10 बजे खुल्ने छ भन्यो भने नखुल्न पनि सक्छ, 50% खुल्न सक्छ, 50% नखुल्न सक्छ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। My exam will begin next Monday भन्यो भने चाहिँ एक्जाम चाहिँ नेक्स्ट मन्डे अर्को सोमबार हुन पनि सक्छ, नहुन पनि सक्छ, सम्भावना मात्रै भयो। जस्तै we will have a meeting tomorrow भन्यो भने भोलि हाम्रो मिटिङ हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसैले हामीले फिक्स सेड्युल छ भने चाहिँ हामीले will plus base भर्बमा चाहिँ सेन्टेन्स बनाउनु हुँदैन, फ्युचर भए पनि हामीले भर्ब 1 र भर्ब 5 मा नै बनाउनु पर्छ। अब हामीले के बुझ्नु पर्यो भने फ्युचरको मिनिङ बताउँदा जहिले पनि will plus base verb मात्रै प्रयोग चाहिँ गरिँदैन। जस्तै भर्ब 1 र भर्ब 5 पनि प्रयोग गरिन्छ। कस्तो बेलामा? जति बेलामा चाहिँ फिक्स्ड सेड्युल छ, निश्चित तालिका छ भने त्यस्तो बेलामा फ्युचरको मिनिङ हो, तर हामीले के युज गर्नु पर्यो? भर्ब 1 र भर्ब 5 चाहिँ युज गर्नु पर्यो। त्यसरी नै फ्युचरको मिनिङ चाहिँ कन्सिडरेसन छ अथवा सोच विचार गरिँदैछ हैन, अनि not fully decided, पूर्ण रूपमा चाहिँ निर्णय गरिएको छैन, त्यस्तो बेलामा चाहिँ त्यो फ्युचरको मिनिङ भए पनि हामीले प्रेजेन्ट कन्टिन्युस जस्तै am is are planning to plus base भर्बको structure चाहिँ फलो गर्नुपर्छ। जस्तो इक्जाम्पलमा हेरौँ है त, I am planning to start a new business, म चाहिँ नयाँ बिजनेस गर्नको लागि सोच्दैछु अथवा योजना बनाउँदैछु, यस्तो अर्थमा हैन। हुन त यो एम is are plus 4 नम्बरको भर्ब आएको छ, बी भर्ब भनेको एम is are भनेको अनि प्लानिङ भनेको भर्ब हो, तर यसको मिनिङ चाहिँ के हो? भविष्यमा कुनै काम गर्ने भनेर चाहिँ सोच विचार गर्दैछ भने चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युसको जस्तो स्ट्रक्चर चाहिँ देखिन्छ, तर त्यसको मिनिङ चाहिँ के हो? फ्युचरमा हो, जुन चाहिँ हामी सोच्दैछौँ तर पूर्ण रूपमा चाहिँ निर्णय गरिएको छैन, यस्तो अर्थमा। जस्तो अर्को example, he is planning to move to Chitwan soon, ऊ चाहिँ चाँडै चितवन जाने सोच्दैछ अथवा योजना बनाउँदैछ, यसरी सोच विचार गर्दैछ फ्युचरको बारेमा भन्ने अर्थमा हैन। अर्को इक्जाम्पल हेर्नु त, we are planning to organize a musical concert on New Year day, नयाँ वर्षमा चाहिँ हामीले म्युजिकल कन्सर्ट साङ्गीतिक कार्यक्रम गर्ने योजना बनाउँदैछौँ, सोच्दैछौँ हैन, सोच विचार गर्दैछौँ, तर निर्णय चाहिँ फुल्ली डिसिजन चाहिँ गरिएको छैन भन्ने अर्थमा चाहिँ हामीले बी अनि बी भनेको चाहिँ be verb, am is are अनि planning to plus base verb, यस्तो स्ट्रक्चर चाहिँ फलो गर्नु पर्यो। अर्को फेरि प्रेजेन्ट कन्टिन्युस जस्तै देखिन्छ तर त्यो पनि के हो? फ्युचरको मिनिङ हो। जस्तै be plus going to plus base verb पनि हामीले फ्युचर मिनिङको लागि चाहिँ प्रयोग गरिन्छ यस्तो स्ट्रक्चर। यो चाहिँ कस्तो सिचुएसनमा भनिन्छ भने जस्तै प्रेडिक्सन भनेको चाहिँ अनुमान हैन, जस्तै नियर फ्युचर निकट भविष्यमै केही कुरा हुन्छ भन्ने अनुमान लगाइएको छ अथवा प्लान छ, योजना छ भने चाहिँ हामीले बी भनेको चाहिँ बी भर्ब भइहाल्यो, एम is are अनि गोइङ टु प्लस बेस भर्बमा चाहिँ सेन्टेन्स स्ट्रक्चर बनाउनुपर्छ। यस्तो सेन्टेन्स स्ट्रक्चर बनाउँदा चाहिँ हामीले के बुझ्नुपर्छ भने त्यो सेन्टेन्समा केही न केही चाहिँ के छ, एभिडेन्स छ भन्ने बुझ्नुपर्छ के। एभिडेन्स भनेको चाहिँ प्रमाण छ भन्ने बुझ्नुपर्छ। जस्तो मेरो चाहिँ भिजा लगाइसकेको छ विदेश पढ्नको लागि हैन, सायद मैले टिकट पनि काटिसकेको हुनसक्छ। त्यस्तो सिचुएसनमा चाहिँ मैले कस्तो सेन्टेन्स व्यक्त गर्न सकेँ भने I am going to study abroad, म विदेश पढ्न जाँदैछु हैन। जस्तै मेरो भिजा लगाइसकेको छ, टिकट पनि बुक भइसकेको छ, त्यो चाहिँ के भयो? प्लान भयो। अनि नियर फ्युचर भनेको छिट्टै हुँदैछ भन्यो भने I am going to study abroad यसरी भन्नु पर्यो हैन, म विदेश पढ्न जाँदैछु। जस्तै she is going to buy a new car, अब उनले एउटा कार किन्न जाँदैछिन् हैन, अनि पैसा चाहिँ लगभग जम्मा भइसकेको छ, कार पनि फिक्स भइसकेको छ, त्यो चाहिँ एउटा एभिडेन्स जस्तो भयो जुन चाहिँ निकट भविष्य नियर फ्युचरमा हुँदैछ भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो? She is going to buy a new car, उनले नयाँ कार किन्न जाँदैछिन् अथवा निकट भविष्यमा उनले नयाँ कार किन्दैछिन्, यसरी अर्थ बुझे पनि हुन्छ हैन। जस्तो अर्को इक्जाम्पल हेर्नु त, we are going to visit Pokhara, हामी पोखरा घुम्न जाँदैछौँ भनेको मतलब हाम्रो प्लान भइसकेको छ हैन, हामीले पोखरामा कुन होटलमा बस्ने भनेर हामीले होटल पनि बुक गरिसकेको छौँ हैन, गाडी पनि फिक्स भइसकेको छ, त्यो चाहिँ एउटा एभिडेन्स जस्तो भयो हैन। त्यस्तो अर्थमा चाहिँ we are going to visit Pokhara, हामी पोखरा घुम्न जाँदैछौँ, कहिले? नियर फ्युचर, निकट भविष्यमा। यस्तो अर्थमा चाहिँ हामीले be going to plus base verb यसरी चाहिँ युज गर्नु पर्यो हैन। अब अर्को इक्जाम्पल हेर्नु त, it is going to rain हैन, पानी पर्दैछ, जस्तो आकाश कालो निलो हुँदैछ हैन, पानी पर्ला जस्तो छ, नियर फ्युचर निकट भविष्यमा हैन, आकाश कालो निलो भएको चाहिँ त्यो एभिडेन्स प्रमाण भयो। त्यस्तो बेलामा चाहिँ हामी के भन्न सक्यौँ? It is going to rain यसरी चाहिँ भन्न सक्यौँ। अब यो सेन्टेन्समा एम is are is चाहिँ के हो? बी भर्ब भयो, अनि going to plus base verb यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अर्को हामीले बुझ्नै पर्ने पोइन्ट चाहिँ जस्तै प्रेजेन्ट कन्टिन्युस। प्रेजेन्ट कन्टिन्युस भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने एक्सन सुरु भएर भइराखेको तर गन्तव्यमा डेस्टिनेसनमा नपुगेको, त्यस्तो अर्थमा चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युस फर्म युज गर्छौँ। तर यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने कुनै पनि सिचुएसन अवस्था चाहिँ कस्तो छ, प्लान योजना छ, अनि डिसिजन निर्णय पनि गरिसकेको छ, अनि त्यो एक्सन चाहिँ डेफिनेट निश्चित रूपमा हुन्छ। कहिले हुन्छ? नियर फ्युचर निकट भविष्यमा अथवा भेरी भेरी सुन तुरुन्तै हुन्छ। त्यस्तो अर्थमा चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युस फर्म युज गर्छौँ। त्यसको मिनिङ चाहिँ प्रेजेन्ट कन्टिन्युस भइरहेको डेस्टिनेसनमा नपुगेको होइन कि भविष्यमा चाँडै हुने भेरी भेरी सुन भन्ने अर्थमा चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युस फर्म चाहिँ युज गर्नु पर्यो। त्यसको मिनिङ चाहिँ के हुन्छ? फ्युचरको हुन्छ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो हैन। फ्युचरमा एकदमै चाँडै पक्का पक्की हुने कामलाई चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युस फर्म युज गर्न पर्यो। त्यसको मिनिङ चाहिँ प्रेजेन्ट कन्टिन्युस भए पनि के हो? फ्युचरको हो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। जस्तै I have an exam tomorrow, मेरो भोलि एक्जाम छ, so I am studying tonight, आज राति म पढ्दैछु। यो सेन्टेन्स चाहिँ के छ? प्रेजेन्ट कन्टिन्युस छ, तर टुनाइट भनेको त फ्युचर हो नि हैन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। जुन चाहिँ हामीले फ्युचरमा पक्का हुँदैछ, टुनाइट भनेको त नियर फ्युचर हो नि हैन, लगत्तै आउने भविष्य हो नि। त्यस्तो बेलामा चाहिँ हामीले के भन्नु पर्यो? प्रेजेन्ट कन्टिन्युसको फर्म भन्नु पर्यो। त्यसको मिनिङ चाहिँ प्रेजेन्ट कन्टिन्युस होइन, फ्युचरको मिनिङ हो हैन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अर्को इक्जाम्पल हेर्नु त, Kumar is meeting me tomorrow, कुमारले मलाई भोलि भेट्दैछ हैन। कुमारले मलाई भोलि भेट्ने कुरा चाहिँ के छ? अलरेडी प्लान गरिसकेको छ, डिसिजन पनि गरिसकेको छ, अनि डेफिनेट त्यो काम चाहिँ निश्चित हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हेर्दा चाहिँ यो कुमार इज अनि 4 नम्बरको भर्ब छ, त्यसको मिनिङ चाहिँ के हो? टुमोरो, फ्युचर हो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो हैन। अर्को इक्जाम्पल हेर्नु त, Anu is coming to the party tonight. Tonight भनेको त फ्युचर हो, आज बेलुका हैन। अनु चाहिँ आज राति पार्टीमा आउँदैछ। अनु पार्टीमा आउने काम चाहिँ के छ? प्लान पनि गरिसकेको छ, डिसिजन पनि भइसकेको छ, पक्का आउँदैछ। टुनाइट भनेको त नियर फ्युचर हैन, लगत्तै हुने फ्युचर। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। You are working next week, तिमी अर्को हप्ता काम गर्दैछौ हैन। अर्को हप्ता भनेको त फ्युचर हो, तर यहाँ चाहिँ के छ? प्रेजेन्ट कन्टिन्युस छ। यो चाहिँ कस्तो सिचुएसन हो भने अघि भनेको जस्तै प्लान हो, प्लान भनेको योजना बनाइसक्यो, डिसिजन निर्णय पनि गरिसक्यो, अनि त्यो काम चाहिँ के हुन्छ? डेफिनेट, पक्का निश्चित रूपमा हुन्छ। यस्तो अर्थमा चाहिँ प्रेजेन्ट कन्टिन्युस भए पनि त्यसको मिनिङ चाहिँ के हो? फ्युचर हो। जस्तै टुनाइट पनि फ्युचर हो, टुमरो पनि फ्युचर हो, टुनाइट फ्युचर हो, नेक्स्ट विक पनि फ्युचर हो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब फाइनली एउटा इक्जाम्पल हेरौँ है। जस्तै I am planning to buy a car next month, होइन? नेक्स्ट मन्थ भनेको फ्युचर भयो, होइन? म अर्को महिना कार किन्ने योजना बनाउँदैछु, यो चाहिँ मैले सोच विचार गरेको। I am going to buy a car next month, म अर्को महिना कार किन्दैछु। अब यहाँनिर चाहिँ मैले कार किन्ने पैसा चाहिँ मैले फिक्स गरिसकेँ, कार पनि हेरिसकेँ, यहाँ चाहिँ एउटा एभिडेन्स होइन, एउटा प्रमाण जस्तो झल्किन्छ। अनि अर्को चाहिँ I am buying a car next week, म अर्को हप्ता कार किन्दैछु। यहाँनिर चाहिँ मैले कार किन्ने काम चाहिँ प्लान पनि गरिसकेको छु, डिसिजन पनि भइसकेको छ, कार किन्ने काम चाहिँ के हुन्छ? पक्का हुन्छ अर्को हप्ता। यसरी चाहिँ हामीले फ्युचर मिनिङ चाहिँ विभिन्न तरिकाबाट व्यक्त गर्न सकिन्छ। Only this much for today. I will come again with a new grammar lesson.